1-2 दिनभित्र नै मन्त्रीपरिषदलाई पूर्णता दिने तयारीमा प्रचण्ड। पुस 10 गतेकै सहमति कार्यान्वयन भए सरकारमा जान सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य परीक्षण। दिल्लीबाट 10 नेपाली महिलाको उद्धार। सेनाको आकार आइएनजीले तोक्ने नरहेको प्रधान सेनापति शर्माको भनाई। सरकारमा सम्मानजनक उपस्थित हुनुपर्ने लोसपाको माग। पोखरा वन विज्ञान क्याम्पसमा आइतबार सोभियो निर्वाचन हुने। चप्पल कारखानामा कारले 4 मोटरसाइकल र 2वटा कारलाई ठक्कर दियो, 9 जना घाइते। शेयरको भित्री कारोबार कसुरमा व्यवसायी गुरु नेउपाने विरुद्ध मुद्दा दर्ता, 3 करोड 23 लाख बिगो दावी। नेवारी परम्परामाथि फिल्म बनाउँदै प्रदीप खड्का, बोर्डमा दर्ता गरे 12 सी। स्थायी प्रविधिको पत्रकारिता विकास कोष स्थापना गर्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। संसदमा ढ्यापढ्यापे समयको नाम फेर्न संशोधन प्रस्ताव। सामाजिक सुरक्षा कोषमा 4 लाख श्रमिक समेटिए। प्रधानमन्त्रीलाई नागरिक तर्साउने छुट नरहेको गगन थापाको भनाई। नयाँ शैक्षिक सत्र सुरु हुन अगाडि नै सबैको हातमा पाठ्य पुस्तक पुग्ने जनक शिक्षाको दावी। एमाले 10 दलीय गठबन्धन भत्काउन नलाग्ने महासचिव पोखरेलको दावी। मधेसमा व्यथिति बढ्दै विज्ञापन खुल्छ तर जागिर पाइँदैन। फोहोर व्यवस्थापन मार्फत राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मासिक 40,000 रुपियाँ कमाउँदै। समावेशी लोकतान्त्रिक सिद्धान्त अनुसार संचार नीति ल्याउनु पर्ने उपमहासचिव गुरुङको भनाई। कलाकार बीएस राणाकी पत्नी र छोरीको उपचारका लागि 1 लाख सहयोग। कलाकार र प्राविधिकहरूले पारिश्रमिक बढाएपछि निर्माता संघले दियो फिल्म छायाङ्कन रोक्ने चेतावनी। राहुल गान्धीलाई मानहानि मुद्दामा 2 वर्ष जेल सजाय। र अन्डर 20 महिला एसियन कपमा दोस्रो चरणमा चीनसँगै नेपाल समूह बीमा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल चैत महिनाको 10 गते, आज शुक्रबार। आज विश्व क्षयरोग दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार मन्त्री परिषद पुनर्गठनका लागि विषयमा शीर्ष तहका परामर्श गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा साँझ प्रचण्डले शीर्ष नेतासँग मन्त्री परिषद पुनर्गठनका विषयमा सल्लाह गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले बुधबार पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपा सहितका गठबन्धनमा आबद्ध दलसँग सहकार्य र छलफल गर्नुभएको थियो। सो क्रममा संघीय सरकारको मन्त्री परिषद र प्रदेश सरकारका विषयमा समेत छलफल भएको प्रधानमन्त्री सचिवालयका एक सदस्यको भनाइ छ। संघीय सरकारको मन्त्री परिषद पुनर्गठन र प्रदेश सरकारका विषयमा हिजो शीर्ष नेतासँग छलफल भयो। आज औपचारिक रूपमा शीर्ष नेतृत्वबीच छलफल भएको छ, ती सचिवालयका सदस्यको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गत पुस 10 गतेकै सहमति कार्यान्वयन भए सरकारमा जान सक्ने बताएको छ। सो पार्टीका प्रवक्ता मुकुल ढकालले 10 गतेको सहमति कार्यान्वयन भएमा सरकारमा जान सक्ने बताउनु भएको हो। सरकारलाई विश्वासको मत दिइसकेकाले सम्मानजनक हैसियतमा भएमा सरकारमा जान सक्ने उहाँको भनाइरहेको छ। हामी सरकारमा जाने नजाने विषयमा पनि निर्णय गरिसकेका छैनौं। पुस 10 गतेकै सहमति कार्यान्वयन भएमा सरकारमा जान्छौं, ढकालले भन्नुभयो। पुस 10 गतेको सहमति बमोजिम गृहमन्त्री, 3 मन्त्रालय र 1 राज्य मन्त्री हुनुपर्नेछ। साझा न्यूनतम कार्यक्रममा हामीले भने बमोजिम विषयवस्तु समेट्नु पर्यो। बैठकमा भने प्रधानमन्त्री प्रचण्डबाट बोलावट नभएकाले सहभागी नभएको ढकालको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेल महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा पुगेर स्वास्थ्य परीक्षण गर्नुभएको छ। राष्ट्रपतिले शिक्षण अस्पतालमा पुगेर स्वास्थ्य परीक्षण गराएको अस्पतालका कार्यकारी निर्देशक प्रोफेसर डाक्टर दिनेश काफ्लेले जानकारी दिनुभएको हो। उहाँका अनुसार डाक्टर निरज बम सहितको चिकित्सकको टोलीले राष्ट्रपतिको स्वास्थ्य परीक्षण गरेको थियो। उहाँले भन्नुभयो, राष्ट्रपतिको नियमित स्वास्थ्य परीक्षण गरियो, विभिन्न परीक्षण भएको छ। यसैगरी राष्ट्रपति पौडेलले शिक्षण अस्पताल परिसरमा बीपी कोइराला लाइन्स आँखा अध्ययन केन्द्रमा आँखा जाँच पनि गराउनु भएको छ। प्राध्यापक डाक्टर सगुन जोशीले राष्ट्रपतिको आँखाको परीक्षण गर्नुभएको थियो। मानव तस्करीको शिकार भई जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाको उद्धार गरिएको छ। बिहिबार भारतको राजधानी दिल्लीको किसनगर क्षेत्रमा फ्ल्याटमा राखेर यौन धन्दामा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाको उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इन्डिया शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कार्यवाहीमा उद्धार गरिएको हो। यसलाई मिसन फ्ल्याट नामक अभियान चलाएर फ्ल्याटमा राखेर यौन धन्दा लगाएका 10 जना महिलालाई उद्धार गरी मानव बेचबिखन विरुद्धको अध्ययन ब्युरोलाई बुझाएको जनाएको छ। उद्धार गरिएका महिलाहरूको उमेर 15, 16, 17, 18, 20 र 25 वर्ष रहेको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लाका रहेको जनाइएको छ। उद्धार गरिएकी मध्ये एक महिलाले आफूलाई राम्रो जागिर छ भन्दै दिल्ली पुर्याएको र त्यहाँ पुगेपछि जबरजस्ती यौन धन्दामा लाग्नु परेको बताएकी छन्।
नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको संख्या यति हुनुपर्छ उति हुनुपर्छ भनेर एनजीओ आईएनजीओले घोषणा गर्ने गरेको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको छ। बिहिबार पोखराको फुलबारीमा पश्चिममा प्रीतना हेडक्वार्टरको प्रदेश स्तरीय भूतपूर्व सैनिक सम्मेलनलाई सम्बोधन गर्दै शर्माले आफूले विभिन्न संचार माध्यम र सामाजिक सञ्जालमा नेपाली सेनाको संख्या यति हुनुपर्ने उति हुनुपर्ने भनेर भनेको सुनेको बताउनु भएको छ। संचार माध्यम र सामाजिक सञ्जालबाट प्रसारित हुने भ्रामक प्रचारबाजीबाट तपाईहरू टाढा रहनुपर्छ। तपाईहरूलाई जान्न इच्छा भए हाम्रो विभाग नेपाल सरकारका आदेश तथा निर्देशनबाट प्रष्ट बुझ्न सकिन्छ। उहाँले भन्नुभयो, समय समयमा कसको इसारामा हो बाहिरबाट नेपाली सेनाको संख्या यति हुनुपर्छ उति हुनुपर्छ यस्तो साइजको हुनुपर्छ भनेर नचाहिँदो कुराहरू पनि हुने गर्छ। यो हास्यास्पद हो भन्छु, उहाँको भनाइ छ। नेपाली सेनाको संख्या कति हुने भनेर स्वयं नेपाल सरकारले घोषणा गर्नुपर्ने उहाँको भनाइ छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सरकारमा सम्मानजनक उपस्थित हुनुपर्ने बताएको छ। बिहिबार बसेको लोसपाको बैठकमा सत्तारूढ गठबन्धनमा जति दल छन् सबैको सम्मानजनक उपस्थित हुनुपर्ने बताइएको हो। सम्मानजनक उपस्थिति हाम्रो दावी हो, नेता सरस्या भण्डारीले भन्नुभयो। लोसपाको लिगेसी बोकेको र आन्दोलनकारी पार्टी भएकाले पनि सरकारमा हाम्रो उपस्थिति सम्मानजनक हुनुपर्छ। यसका लागि संवाद गर्ने जिम्मेवारी हाम्रा पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएका छौं, उहाँको भनाइ छ। बैठकले बारा क्षेत्र नम्बर 2 मा 10 वैशाखमा हुने उपनिर्वाचनका लागि गृह कार्य थाल्ने निर्णय समेत गरेको छ। पोखरा वन विज्ञान अध्ययन संस्थान पोखरामा आइतबार स्वतन्त्र विद्यार्थी युनियन सोभि निर्वाचन हुने भएको छ। क्याम्पसको निर्वाचन समिति कार्यालयमा विद्यार्थी संगठनले तालाबन्दी गरेपछि निर्धारित चैत 5 गते निर्वाचन हुन सकेको थिएन। 25 फागुनमा विद्यार्थीको नावली सार्वजनिक नभएको विरोधमा नेपाली कांग्रेस निकट नेवी संघ र नेकपा माओवादी केन्द्र अखिल क्रान्तिकारीले निर्वाचन कार्यालयमा तालाबन्दी गरेको थियो। मनोनयन दर्ताको प्रक्रिया सुरु नहुँदै तालाबन्दी भएपछि तोकिएको मितिमा सोभि निर्वाचन हुन सकेको थिएन। बुधबार विद्यार्थी संगठनबीच निर्वाचन प्रक्रिया सुरु गर्ने सहमति भएसँगै कार्यतालिका सार्वजनिक भएको हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत आङ्गिक र सामुदायिक गरेर कास्कीका 6 क्याम्पसमा सोभि निर्वाचन गर्ने तयारी रहेको छ। काठमाडौँको चक्रपथ स्थित चप्पल कारखानामा एउटा कारले अरू दुईवटा कार र चारवटा मोटरसाइकललाई ठक्कर दिएको छ। बागमती प्रदेश 01 27 48 66 नम्बरको कारले ठक्कर दिँदा दुईजना गम्भीर घाइते भएका छन्। 7 जना सामान्य घाइते भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी राजेन्द्र भट्टले जानकारी दिनुभयो। घाइतेलाई नजिकैको अस्पतालमा पठाइएको छ। नेपाल धितोपत्र बोर्डले ऊर्जा व्यवसायी गुरूप्रसाद नेउपानेलाई धितोपत्रको भित्री कारोबार इनसाइड ट्रेडिङ गरेको भन्दै मुद्दा दर्ता गरेको छ। 8 चैतमा सरकारी वकिलको कार्यालय काठमाडौँ जिल्ला अदालतमा नेउपाने विरुद्ध 3 करोड 23 लाख रुपैयाँ बिगो दावी सहित मुद्दा दायरा गरिएको हो। अभिनेता प्रदीप खड्काले आफ्नो कम्पनी प्रदीप मिडिया प्रणालीबाट फिल्म बाहरासी निर्माण गर्ने भएका छन्। उक्त शीर्षकमा चलचित्र विकास बोर्डमा फिल्म दर्ता गर्दै उनले निर्माणको इजाजत लिएका छन्। नेवारी भाषामा राखिएको उक्त शीर्षकको अर्थ हुन्छ नेवारी समुदायमा गुफा बस्ने चलन। 1 करोड भन्दा बढी बजेटमा निर्माण हुने बताइएको फिल्ममा प्रदीप र पूर्णिमा श्रेष्ठलाई कलाकारको रूपमा उल्लेख गरिएको छ। गत फागुन 4 गते प्रदीपले बोर्डमा फिल्म दर्ता गरेका हुन्। शीर्षक अनुसार यो फिल्म मेनस्ट्रिम र कमर्सियल भन्दा पनि मौलिक सामाजिक कथावस्तुमा बन्न लागेको बुझिएको छ। नेवार समुदायका बालबालिकालाई महिनावारी सुरु हुनुभन्दा अगाडि गुफा अर्थात् बाहरा राख्ने चलन रहेको छ। उक्त परम्परा अनुसार 8 देखि 14 वर्षका बालबालिका 12 दिनसम्म सूर्यको प्रकाश नपर्ने अँध्यारो कोठामा बस्नुपर्ने हुन्छ भने घर बाहिर निस्कनु हुँदैन। यसैगरी गुफा बसेकी बालिकालाई पुरुषले हेर्न हुँदैन भन्ने परम्परा छ। गुफा बसेको बेला कतिपय बालबालिकाले स्वास्थ्यमा समस्या आएर मृत्यु हुने समेत गरेको छ। यसैगरी सोही कथावस्तुमाथि फिल्म बाहरासी बन्न लागेको स्रोतले जनाएको छ। रुचि पछिल्लो समय सामाजिक कथावस्तुमा देखिएको छ। प्रकाशबाट उनलाई यसै साता नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा सर्वश्रेष्ठ अभिनेता पुरस्कार जितेका थिए। उनी दिनेश राउतले निर्देशन गरेको शहीद गंगालालको बायोपिकमा पनि देखिँदैछन्। उनी पछिल्लो समय हिँडेर अमेरिका जाने प्रवासीको कथावस्तुमा बन्न लागेको फिल्म क्यामिनोको कार्यशालामा पनि व्यस्त छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्रकार र सबै प्रकारका संचार माध्यमको पेसागत तथा भौतिक सुरक्षाको प्रत्याभूतिका लागि स्थायी प्राप्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। बिहिबार उहाँले सामुदायिक रेडियो प्रसारक संघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो घोषणा गर्नुभएको हो। उहाँले सम्पूर्ण पत्रकारहरूको स्वास्थ्य, दुर्घटना एवं हुलदंगा अथवा आतंकको बीमा, साना लगानीमा सञ्चालित तथा मफसलका संचार माध्यमको सञ्चालन र स्थायित्वका लागि स्थायी प्रविधिको पत्रकारिता विकास कोष स्थापना गर्ने बताउनुभयो। उहाँले आम संचार माध्यमलाई सम्बन्धित भूगोलमा बसोबास गर्ने जनसंख्याप्रति लक्षित गरी राष्ट्रिय, प्रादेशिक वा स्थायी गैर नाफामूलक वा व्यावसायिक उद्देश्यका साथ सञ्चालित संचार माध्यम तथा स्वरोजगार, साना मझौला र ठूला लगानीका आधारमा वर्गीकरण गरी सुविधा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले संचारकर्मीको सिप तथा दक्षता अभिवृद्धि तथा अद्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न संघ र प्रदेश तहमा आम संचार प्रशिक्षण प्रतिष्ठा स्थापना गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिनुभयो। माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रतिनिधि सभाको बैठकमा सांसदले टेबल ढ्यापढ्यापे पारेर लिने समयको नाम फेर्न संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ। उहाँले सो व्यवस्थालाई संसदको नियमावलीमै व्यवस्था गरेर ढ्यापढ्यापेको नाम फेर्न संशोधन हाल्नु भएको हो। प्रतिनिधि सभाको प्रस्तावित नियमावली 2079 को मस्यौदामा संशोधन पेश गर्दै सापकोटाले ढ्यापढ्यापे समयका रूपमा तजबिजमा प्रयोग हुँदै आएको समयलाई नियमावलीमै व्यवस्था गरेर आकस्मिक समयको रूपमा प्रयोगमा ल्याउन भन्नुभएको छ। यसै शून्य समय र विशेष समयको सो समयलाई नियमावलीमा व्यवस्था गर्नुपर्ने भन्दै सापकोटाले संशोधन गर्न माग गर्नुभएको छ। उहाँले कार्यव्यवस्था परामर्श समितिको निर्णयका आधारमा मात्रै सभामुखले बैठक सञ्चालन गर्न पाउने गरी संशोधन गर्न माग गर्नुभएको छ। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने योगदानकर्ताहरूको संख्या 4 लाख नागेको छ। सामाजिक सुरक्षा योजना शुभारम्भ भएको 4 वर्षमा 4,30,000 श्रमिक कोषमा सूचीकृत भएका छन्। कोषले 2075 मङ्सिर 11 गते सामाजिक सुरक्षा योजनाको घोषणा गरेको थियो। कोषमा आबद्ध हुनेमा सबैभन्दा बढी बागमती प्रदेशबाट 3,07,718 श्रमिक सूचीकृत भएका छन्। कोशी प्रदेशबाट 38,957, मध्य प्रदेशबाट 21,258, गण्डकी प्रदेशबाट 15,241, लुम्बिनी प्रदेशबाट 14,049, सुदूरपश्चिम प्रदेशबाट 1,529 र कर्णाली प्रदेशबाट 1,228 श्रमिक सूचीकृत भएका छन्। कोषले आगामी असार मसान्तरसम्म 5 लाख श्रमिकलाई सूचीकृत गराउने लक्ष्य लिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री नडराएसम्म नागरिक डरबाट मुक्त हुन नसक्ने बताउनु भएको छ। बिहिबार सामुदायिक रेडियो प्रसारक संघको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रधानमन्त्री डराउनु पर्ने बेला आएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले नागरिक तर्साउने कुरामा नलागिकन नागरिक र देश विकासका लागि अगाडि बढ्ने सोच्नुपर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीकै एक्लै बस्दा डराउनु पर्ने स्थिति सिर्जना हुनु नागरिकमा नैरस्यता रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, म साँच्चीकै डराएको छु। मैले प्रधानमन्त्रीलाई पटक पटक भनेको छु, नागरिकलाई नतर्साउनुहोस्, तर प्रधानमन्त्री एक्लै बस्दा डराउनु पर्ने बेला भएको छ। एक्लै बिहान बेलुका बस्दा गर्दा पनि डराउनु पर्ने बेला भएको छ। दिनमा कम्तीमा आधा घण्टा समय निकाल्नुहोस्, भेटघाट बन्द गर्नुहोस् र एकपटक सोच्नुहोस्, मसँग भएको एक एक क्षणको समयको कसरी प्रयोग गर्ने डराउनुहोस्। महामन्त्री थापाले प्रधानमन्त्रीले आफूसँग पर्याप्त मत छ भनेर बस्ने छुट नरहेको बताउनु भएको छ। आगामी वैशाख 1 गतेबाट सुरु हुने नयाँ शैक्षिक सत्रको लागि चैत 15 गतेभित्र पुस्तक प्रकाशन गरिसकिने जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। केन्द्रले 6 देखि 10 कक्षासम्मका 1 करोड 50 लाख थान पुस्तक छपाई गर्ने जिम्मेवारी पाएको छ। अब करिब 10% मात्रै पुस्तक छाप्न बाँकी रहेकोले एक हप्ताभित्र छपाई सकिने जनक शिक्षाका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिनुभयो। बाहिरी जिल्लालाई प्राथमिकता दिएर पाठ्यपुस्तक छापिएको र अब छापिसकेका पुस्तकहरू पनि शाखा कार्यालयमा पठाउने क्रम जारी रहेको उहाँको भनाइरहेको छ। निर्देशक झाले भन्नुभयो, हामीले प्राथमिकताका आधारमा शाखामा पुस्तक पठाइसकेका छौं। उपत्यका नजिकै केही जिल्ला र उपत्यकालाई 15 दिनभित्रै छपाइसकेर उपलब्ध गराउँदैछौं। चैत 15 देखि हामी बिक्री सुरु गर्छौं। सरकारको योजना अनुसार नै नयाँ शैक्षिक सत्रको सुरुवातमा विद्यार्थीको हात हातमा पुस्तक पुग्ने उहाँले जिकिर गर्नुभयो। केन्द्रका 9 शाखा कार्यालयमा पुस्तक पुर्याइसकेको झाले जानकारी दिनुभएको छ। सरकारले यस वर्ष विद्यालय तहको विद्यार्थीहरूलाई समयमै पाठ्यपुस्तक पुर्याउनका लागि सरकारी स्वामित्वको जनक शिक्षा सामग्री केन्द्रलाई 6 देखि 10 कक्षासम्मको र निजी प्रकाशनलाई 1 देखि 5 सम्मको पुस्तक छाप्न निर्देशन दिएको छ। निजीले कक्षा 1 देखि 5 सम्मको 1 करोड 20 लाख पुस्तक छाप्नुपर्नेछ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले सरकार बनाउने र भत्काउनेमा मात्रै ध्यान जाँदा देशमा अस्थिरता देखिएको बताउनु भएको छ। प्रेस चौतारी दाङले बिहिबार घोराईमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले देशमा स्थिरताका लागि पनि तत्काल 10 दलीय सत्ता गठबन्धन भत्काउन एमाले नलाग्ने जिकिर गर्नुभयो। 10 दलीय सत्ता गठबन्धन भत्काउन एमालेको कुनै पनि योजना नरहेको उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, हामी अहिले 10 दलीय गठबन्धन भत्काउन लाग्दैनौँ। सरकारले देश र नागरिकका पक्षमा काम गरेर गएमा हामी साथ दिन्छौँ। फेरि सरकारमा पुग्न गठबन्धन भत्काउने सोच राख्दैनौँ। सरकारले देश र नागरिकका भन्दा पनि विदेशको काँधमा चढेर राष्ट्रिय स्वाधीनता विरोधी गतिविधि गरेमा एमाले सधैँ विरोध गर्ने पनि उहाँले बताउनुभयो। जनकपुर कुर्था ब्रोडगेज रेल सञ्चालनका लागि नेपाल रेलवे कम्पनी लिमिटेडले कर्मचारी माग्दा 32,000 भन्दा बढी आवेदन दिए। रेलवे कम्पनीले 29 भदौ 2077मा शाखा अधिकृत, लेखा अधिकृत, कानून अधिकृत, station master, sub engineer, computer operator र कार्यालय सहयोगी गरी 139 कर्मचारी मागेको थियो। बोध बसाइन नगरपालिका 10 सप्तरीका 24 वर्षका रणव यादवले पनि कार्यालय सहयोगी पदमा आवेदन दिएका हुन्। विज्ञापनको आवेदन शुल्कबाट 1 करोड 30 लाख रुपियाँ राजस्व संकलन गरेको रेलवे कम्पनीले एकाएक विज्ञापन नै रद्द गर्यो। कम्पनीको तत्कालीन महाप्रबन्धक गुरु भट्टराईले आवेदकले तिरेको राजस्व फिर्ता गर्ने प्रतिबद्धता जनाएका थिए। उनी पदमुक्त भएपछि निरञ्जन झा महाप्रबन्धक भएको पनि 2 वर्ष पुग्नै लाग्यो, तर आवेदकको शुल्क फिर्ता पाएका छैनन्। सरकारले रेलवे कम्पनीमा हामीलाई बेरोजगारहरूलाई लुट्ने साधन बनायो। रावण भन्छन्, रोजगारी दिनुपर्नेमा बेरोजगारहरूलाई ठगेको महसुस भएको छ। नेपाल रेलवे महाप्रबन्धक झाले भने सञ्चालक समितिको आवेदन शुल्क फिर्ता गर्न निर्णय गरिसकेको तर प्रक्रियामा गएर त्यस सम्बन्धी सूचना निकाल्न बाँकी रहेको बताएका छन्। दाङ घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले फोहोर मैला व्यवस्थापन गरेर मासिक 40,000 रुपियाँ आम्दानी गरेको छ। उचित व्यवस्थापन हुन नसकेका मानव स्वास्थ्यमा गम्भीर असर पर्ने स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापित गरेर प्रतिष्ठानले मासिक 35 देखि 40 हजार रुपियाँसम्म आम्दानी गरिरहेको प्रतिष्ठानका डेपुटी रजिस्ट्रार जनकार लामिछानेले बताउनुभयो। प्रतिष्ठानले त्यसबाट प्राप्त हुने आम्दानी फोहोर मैला व्यवस्थापनमा खर्च गर्ने गरेको छ। त्यस्तै गरी धेरै स्वास्थ्य संस्थाले आफ्नो संस्थामा सेवा प्रवाहका क्रममा निस्केका फोहोर व्यवस्थापन नगरेर लुकीछिपी अव्यवस्थित रूपबाट फाल्दा समस्या आइएको गुनासो आइरहेको अवस्थालाई ध्यानमा राखेर उचित व्यवस्थापन थालिएको प्रतिष्ठानले जनाएको छ। स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापनमा गम्भीर नभइएको अवस्थामा पछिल्लो 1.5 वर्षबाट भने प्रतिष्ठानले छुट्टै इकाइ नै स्थापित गरी आधुनिक प्रशोधित गर्ने उपकरण मार्फत फोहोरलाई अलग अलग गरी निर्मलीकरण गर्ने काम गरिरहेको र फोहोरबाट आम्दानी समेत भइरहेको लामिछानेको भनाइ छ। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले सरकारले सामुदायिक रेडियोका लागि छुट्टै कानून बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार सामुदायिक रेडियो प्रसारक संघको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उपमहासचिव गुरुङले व्यवस्थापक समावेशी लोकतान्त्रिक सिद्धान्तमा टेकेर सरकारले सामुदायिक रेडियोको संरक्षणका लागि संचार नीति बनाउनु पर्नेमा जोड़ दिनुभयो। उहाँले अहिलेको परिस्थिति अनुसार नीतिहरू निर्माण हुनुपर्ने बताउँदै कानूनी परिवेश अनुसार कानून निर्माण गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, अहिलेको परिस्थिति बदलिँदो, संरचना बदलिँदो, शासन प्रणाली बदलिँदो, त्यसकारण अब हाम्रो नीति बदल्नुपर्छ, हाम्रो कानूनहरू बदल्नुपर्छ। संचार नीति आजको बदलिँदो परिस्थिति अनुसार नै बनेको छैन। मुलुकमा जुन खालको संघीय शासन प्रणाली लागू भएको छ, केन्द्रीकृत शासन प्रणालीको एक ठाउँमा एकात्मक ढंगबाट राज्यको संरचना र ढाँचाको राज्य स्थापना भएको छ। यस मुताबिक कम्प्रहेन्सिभ इन्क्लुसिभ डेमोक्रेसीको सिद्धान्तको आधारमा संचार नीति बनाउनु पर्छ प्रधानमन्त्रीज्यू, उहाँको भनाइ छ। उहाँले नेपालको संचार नीति बदलिँदो परिस्थिति अनुसार नै नरहेको बताउनुभयो। दिवंगत अभिनेता बीएस राणाकी पत्नी र छोरीको उपचारका लागि चलचित्रकर्मी कल्याण कोषबाट 1 लाख रुपियाँ सहयोग प्रदान गरिएको छ। चलचित्र विकास बोर्ड अन्तर्गत रहेको कोषले उनीहरूको आश्रय लिएको ललितपुर सातबटा स्थित सामाजिक संस्था स्नेह काखमा पुगेर सहयोग उपलब्ध गराएको हो। बोर्डका अध्यक्ष भुवन केसी र कोषका संयोजक बासुन्धरा भूषालले सहयोग हस्तान्तरण गर्नुभएको हो। सहयोग हस्तान्तरण गर्दै बोर्डका अध्यक्ष केसीले केही राहत कोषलाई थप रूपमा जरुरी रहेको बताउँदै पर्याप्त रकम नहुँदा सहयोग गर्न कठिन भएको बताउनुभयो। त्यस अवसरमा कलाकार संघका अध्यक्ष मोहन निरौला, अभिनेत्री दिपाश्री निरौला, द्वन्द्व कलाकार संघका अध्यक्ष नारायण प्रधान लगायतको पनि उपस्थिति रहेको थियो। गत फागुन 15 गतेबाट अभिनेता राणाकी पत्नी र छोरीलाई गोलढुङ्गाबाट उद्धार गरेर उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। फिल्म कलाकार, नृत्यकार, प्राविधिक र उपकरण व्यवसायीहरूले पारिश्रमिक बढाउने निर्णय गरेपछि चलचित्र निर्माता संघ आक्रोशित बनेको छ। अध्यक्ष नवल खड्काले सहमतिमा पारिश्रमिक नतोकिए फिल्म निर्माणबाट नै छायाङ्कन रोक्ने सम्मको चेतावनी दिनुभएको छ। चलचित्र नृत्य संघ सहित केही संघ संस्थाहरूले पारिश्रमिक दर बढाएको पत्र पठाएपछि निर्माता संघ क्रुद्ध बनेको हो। केही दिन अगाडि कार्य समितिको बैठकमा आफूहरूको सहमति बिना पारिश्रमिक बढाएको बारेमा कुरा उठेको र निर्माता संघले ती संस्थासँग छलफल चलाउने निर्णय गरेको छ। निर्मातालाई आर्थिक भार पार्ने गरी अस्वाभाविक बजार भाउ बढाउन हामीलाई स्वीकार्य हुँदैन। हामीलाई पत्र पठाउँदै साथीहरूसँग वार्ता गर्छौं। मान्नु भएन भने तेलुगु फिल्म उद्योगको शैलीमा फिल्म छायाङ्कन र निर्माण नै बन्द गर्नुपर्ने हुन्छ, अध्यक्ष खड्काको भनाइरहेको छ। कलाकार, प्राविधिक र नृत्यकारहरूले आफू खुसी मूल्य तोक्ने कुरालाई लिएर निर्माता संघ गम्भीर बनेको खड्काको भनाइरहेको छ। भारतको गुजरात प्रदेशको सुरतको एक अदालतले कांग्रेस नेता राहुल गान्धीलाई आपराधिक मानहानिसँग जोडिएको एक मुद्दामा दोषी ठहर गरेको छ। सन् 2019 को यो विषय मोदी सरनेमलाई लिएर कांग्रेस नेता गान्धीको एक टिप्पणीसँग जोडिएको थियो। गान्धीले सन् 2019मा एक राजनैतिक सभामा किन सबै चोर थर मोदी हुन्छ भन्ने अभिव्यक्ति दिनुभएको थियो। यही अभिव्यक्तिलाई लिएर भारतका एक जनता पार्टी बीजेपी विधान एवं गुजरातका पूर्व मन्त्री पूर्णेश मोदीले गान्धी विरुद्ध उजुरी दिनुभएको थियो। अदालतले कांग्रेस नेता गान्धीलाई आफ्नो फैसलाको विरुद्धमा माथिल्लो अदालतमा पुनरावेदनका लागि 30 दिनको समय दिँदै तत्कालका लागि धरौटीमा छाडेको छ। गान्धी मुद्दाको सुनवाईको बेलामा बिहिबार सुरत जिल्ला अदालतमा उपस्थित हुनुहुन्थ्यो। एएफसी अन्डर 20 महिला एसियन कप छनौटको दोस्रो चरणमा नेपाल समूह बीमा परेको छ। एसियाली फुटबल महासंघ एएफसीले बिहिबार सार्वजनिक गरेको ड्र अनुसार नेपाल, चीन, म्यानमार र चाइनिज ताइपे समूह बीमा परेका हुन्। प्यालेस्टाइनमा भएको पहिलो चरणको छनौटमा नेपाल समूह बीको विजेता बन्दै दोस्रो चरणको छनौटमा स्थान बनाएको हो। दोस्रो चरणको छनौटमा चीन र म्यानमार नेपाल भन्दा पनि माथिल्लो वरीयतामा प्राप्त टिममा परेका छन्। पहिलो चरणबाट समूह विजेता बन्दै आएका 8 टिमलाई दोस्रो चरणमा दुई समूहमा विभाजन गरिएको छ। समूह एमा अस्ट्रेलिया, भियतनाम, इरान र लेबनान रहेका छन्। दुवै समूहको शीर्ष दुईमा रहने टोली अर्को वर्ष उज्बेकिस्तानमा हुने अन्डर 20 महिला एसियन कपमा छनौट हुनेछन्। त्यहाँ पुग्न नेपालले आफ्नो समूहमा कम्तीमा 2 खेल जित्नुपर्ने हुन्छ। दोस्रो चरणको खेलहरू आगामी जुन 3 देखि 13 सम्म हुनेछ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।